नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शक श्रोता साथीहरू, क्रिकेट सन्दर्भ युट्युब च्यानलको नयाँ भिडियो सामग्रीमा। मयनको शतक बावजुद मधेस बराबरीमा रोकियो। साहबको कीर्तिमानी बलिङका बावजुद आर्मी बराबरीमा रोकियो। आज हामी क्रिकेट सम्बन्धी यो दुईवटा टपिकमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर अवश्य जोडिनुहोला। जय ट्रफी मेन्स एलिट कप प्रतियोगिताको आफ्नो पहिलो खेलमा मयन यादवको शतकका बावजुद मधेस प्रदेशले बागमती प्रदेशसँग बराबरी खेलेको छ। जनकपुरमा सोमबार सकिएको मधेस र बागमती बीचको खेल बराबरीमा टुङ्गिएको हो। 164 रनको लक्ष्य पछ्याएको बागमतीले दोस्रो तथा अन्तिम दिनको खेल सकिँदा 6 विकेट गुमाएर 97 रन मात्र जोडेपछि खेल बराबरीमा सकिएको हो। बागमतीका लागि रित गौतमले सर्वाधिक 25 रन जोडे। उनले 18 बलमा 4 चौका प्रहार गरे। शुभ कंसाकार 21 बलमा 23, आशुतोष घिरैया 17 तथा प्रतीश जीसी 16 रनमा आउट भए। मधेसका लागि कप्तान हरिशंकर शाहले 3 तथा रञ्जित कुमार, अभिषेक तिवारी र रूपेश सिंहले समान 1 विकेट लिए। पहिलो इनिङमा 48 रनले पछि पारेको मधेसले दोस्रो इनिङमा मयनको शतक सहयोगमा 211 रन थपेको थियो। मधेसका कप्तान हरिशंकर शाहले 9 विकेट गुमाएर 211 रनमा इनिङ समाप्तिको घोषणा गरेका थिए। दोस्रो इनिङमा मधेसले 163 रनको अग्रता लिएको थियो। मधेसका लागि मयनले सर्वाधिक 106 रन जोडेका थिए। उनले 108 बल खेल्दै 12 चौका र 2 छक्का प्रहार गरे। मयनले जय ट्रफी मेन्स एलिट कपको इतिहासमा नै पहिलो शतक बनाएका थिए। मयनले 102 बलमा शतक पूरा गरेका थिए। अभिषेक तिवारी 19, नीरज यादव 17 तथा विशाल पटेल र रूपेश सिंह समान 14 रनमा आउट भए। बागमतीका लागि कप्तान सन्दीप लामिछानेले 17 ओभरमा 88 रन खर्चिएर 5 विकेट हात पारे। पहिलो इनिङमा समेत 5 विकेट हात पारेका सन्दीप एकै खेलमा 10 विकेट पूरा गर्ने पहिलो खेलाडी बने। सूर्य तामाङले 2 तथा नन्दन यादव र रिजन ढकालले समान 1 विकेट लिए। त्यसअघि आइतबार जनकपुरमा सुरु खेलमा मधेसले टस जितेर पहिले ब्याटिङ रोजेको थियो। पहिलो इनिङ्समा मधेस प्रदेश 102 रनमा अल आउट भएको हो। बाक्लो हुस्सु लागेका कारण करिब 2 घण्टा ढिलो सुरु भएको खेलमा मधेस 35.3 ओभरमा नै अल आउट भएको हो। मधेसका लागि ओपनर मयन यादवले सर्वाधिक 21 रन जोडे। विशाल पटेल 16, नीरज यादव 12, अभिषेक तिवारी 11 तथा हिमांशु दत्त 10 रनमा आउट भए। बागमतीका लागि कप्तान सन्दीपले 14 ओभरमा 41 रन खर्चेर 5 विकेट लिए। सूर्य तामाङले 3 तथा प्रतीश जीसी र नन्दन यादवले समान 1 विकेट लिए। पहिलो इनिङ्समा बागमतीले 150 रनमा अल आउट हुँदै 48 रनको अग्रता लिएको थियो। बागमतीका लागि नन्दन यादवले सर्वाधिक 47 रन तथा कप्तान सन्दीप लामिछानेले 33 रन जोडेका थिए। शुभ कंसाकार 35 रनमा आउट हुँदा रिजन ढकाल 13 रनमा not out रहे। रित गौतम 3 रनमा आउट हुँदा आशुतोष घिरैयाले रनको खाता नै खोल्न सकेनन्। मधेसका लागि रूपेश सिंह र विशाल पटेलले समान 1 विकेट लिए। खेल बराबरीमा सकिए पनि पहिलो इनिङ्समा अग्रता लिएका कारण बागमतीले नियमित 7 तथा बोनसको 15 गरी जम्मा 22 अङ्क पाएको छ। पहिलो इनिङ्समा पछि रहेको कारण मधेसले नियमित 3 तथा बोनसको 14 गरी जम्मा 17 अङ्क पाएको छ। मधेसले दोस्रो खेलमा बुधबार वीरगञ्जमा विभागीय टोली नेपाल पुलिस क्लबको सामना गर्नेछ। बागमतीले बुधबार नै जनकपुरमा विभागीय टोली त्रिभुवन आर्मी क्लबसँग खेल्नेछ। त्यस्तै स्पिनर साहब आलमले कीर्तिमानी बलिङ गरे पनि त्रिभुवन आर्मी क्लब अर्को विभागीय टोली नेपाल पुलिस क्लबसँग बराबरीमा रोकिएको छ। जय ट्रफी मेन्स एलिट कपको सोमबार सकिएको विभागीय डर्बी बराबरीमा सकिएको हो। 172 रनको लक्ष्य पछ्याएको पुलिसले 5 विकेट गुमाएर 88 रन जोडेको थियो। पुलिसका लागि अमित श्रेष्ठले सर्वाधिक 36 रन जोडे। राशिद खान 10 रनमा आउट हुँदा अर्जुन साउदले खेल बराबरी गर्न 94 बलको सामना गर्दै 19 रन बनाए। पहिलो इनिङ्समा 4 रनले पछि परेको आर्मीले दोस्रो इनिङ्समा 175 रन जोडेको थियो। आर्मीले दोस्रो इनिङ्समा 171 रनको अग्रता लिँदै पुलिसलाई 172 रनको लक्ष्य दिएको थियो। आर्मीका लागि सोमपाल कामीले सर्वाधिक 82 रन जोडे। सोमपालले 138 बलमा 10 चौका र 1 छक्का प्रहार गरे। तीर्थराज दास 34, भीम सार्की 15 तथा विवेक यादव 11 रनमा आउट हुनुबाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। पुलिसका लागि कुशल भुर्तेल 4, गुलसन झाले 3 तथा ललित नारायण राजवंशीले 2 विकेट लिए। त्यसअघि वीरगञ्जमा आइतबार टस हारेर आर्मीले पहिले ब्याटिङ गरेको थियो। आर्मीका लागि कुशल मल्लले सर्वाधिक 25 रन जोडे। उनले 38 बलमा 2 चौका र 1 छक्का प्रहार गरे।
हेम सार्की 22, कप्तान विनोद भण्डारी 21, बसिर अहमद 12 रनमा आउट हुँदा पवन कार्कीले not out 15 run जोडे। पुलिसका लागि ललितले 14.4 ओभरमा 47 रन खर्चेर 7 विकेट हात पारे। रसिद खान, कुशल भुर्तेल र श्रवण यादवले समान 1 विकेट लिए। पहिलो इनिङ्समा पुलिसले पनि खास प्रदर्शन गर्न सकेन। पुलिस पनि 125 रन जोड्दै अल आउट भएको थियो। पुलिसका लागि गुलसनले सर्वाधिक 47 रन जोडे। अमित श्रेष्ठ 18, राशिद खान 16, शङ्कर राणा 13 तथा दिलीप नाथ 10 रनमा आउट भए। आर्मीका लागि साहब आलमले 15.1 ओभरमा 59 रन खर्चिएर 8 विकेट लिए। जय ट्रफीको एकै इनिङ्समा 8 विकेट लिने साहब पहिलो खेलाडी हुन्। सम्पाल कामी र पवन कार्कीले समान 1 विकेट लिए। बराबरीका बावजुद पहिलो इनिङ्समा अग्रता लिएका कारण पुलिसले नियमित 7 तथा बोनसको 14 अङ्क पाएको छ। पुलिसको जम्मा 21 अङ्क भएको छ। पहिलो इनिङ्समा पछि परेको कारण आर्मीले नियमित तथा बोनसको 13 गरी 16 अङ्क पाएको छ। ओके साथीहरू, क्रिकेट सम्बन्धी यो भिडियो सामग्री यति नै। तपाईलाई कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियो सामग्रीको साथ पुनः उपस्थित हुने नै छु। तबसम्म छुट्टिन्छु। यहाँहरूको बाँकी पल शुभ रहोस्। See you again, bye bye. Jay cricket, Jay खेलकुद।